माइली बुहारीलाई सन्देशमूलक भिडियो दिइन, गोबरले भाँडा माझ्न सिकाउँछे, छ्या परै गनाउँछ मलाई त भिडियो बनाए कि यतै बास्ना हरर आयो भन्नुहुँदै थियो अरे, बास्ना के गनायो भन्नुहुँदै थियो अरे नि। मलाई त बास्ना आउँछ नि त, अब हामी त गोबर माटोमै हुर्की बढी पली गरेको मान्छे होइन, अनि गोबरसँग त यति लगाव छ नि त। अनि गोबरको फाइदाहरू फेरि दिदीबहिनीहरू कतिजनालाई थाहा रहेनछ। अब काठमाडौँमा बस्नेलाई के थाहा हुन्छ, तीमाथि त्यो गोबर नि कोही कोही है त्यस्तै कुरा काट्नेहरूलाई त्यो गोबर लक्ष्मी पूजाको दिन खोज्न तपाईँहरूलाई कम्ती हम्मे हम्मे पर्छ, कति त गोबरै बेगरको लक्ष्मी पूजा नि गर्नुहुन्छ, केले शुद्ध गर्नुहुन्छ? अब शुद्ध त गर्नु पर्यो, शुद्धिकरण न्वारानमा चाहियो, मरिमराउमा चाहियो, जेमा चाहिन्छ गोबर पाउँछ त्यहाँ मुस्किलले पोका पारेर बेच्छन्। हाम्रोतिर त डलबै ओछ्याएर सोध्छु भन्दा नि हुन्छ गोबरको। ल पार्ट अफ जोक्स होइन, के भने गोबरको चाहिँ धेरै छ क्या बहिनी दिदी बहिनी हो, त्यसको फाइदा धेरै छ। मल अर्कानी खाइन्छ त्यही मल हालेर होइन, अनि हेर्नु न राम्री। अनि त्यस पछाडि गोबरले शुद्ध गरेर लिपेर मात्रै भात पकाउनु, अनि लिपिसके खाइसके पछाडि पनि लिप्नु, त्यो लोटाउनु भन्छ गोबरले। त्यसले भनेको चाहिँ एन्टिबायोटिक ब्याक्टेरियाहरू एन्ट्री गर्न दिँदैन अरे, डाक्टर नै त होइन, त्यही पनि आमाले भन्नुभएको। अनि त्यसरी शुद्ध हुन्छ अरे, कीटाणु आउँदैन अरे, कमिला आएन, झिँगा आएन। त्यही भएर गाउँघरमा नि त्यहाँ हाम्रोमा कति गरेर कति हुन्छ नि त, अब गाई बस्तु पानी न सहर जस्तो टिलिटी त हुँदैन। त्यो सहर त अहिले के भन्नु, जताततै फोहोरै फोहोर छ नि हौ, के भन्नु र। त्यही पनि अझ गाउँघर त त्यसै पनि स्वच्छ होइन। अनि त्यो गोबर माटो लिपे पछाडि त्यस्तो किरा फट्याङ्ग्रा त्यो हिलिली त्यो के भन्छ हौ झिँगा सिँगा केही आउँदैन। ल त्यसको कुरा छोडिदिनु, यसको विषयमा बोल्न आएको म यसको। ल उपयोगी चाहिँ लिनु न त, यो त सक्नुहुन्छ नि त। दुध र बेसार त छ नि घरमा कि छैन त्यो पनि? ल मैले दुई चारजना दिदीबहिनीहरूले कुरा काट्नु भएर कि त्यही जोड्दै हालेको के भएर होइन। ल सुनाइहाल्छन् फेरि कसो न कसो सुन्नी पो हाल्छ तपाईँलाई। यहाँ हेर्नु यो बेसार म सधैँ खान्थेँ, आज चाहिँ हजुरहरूलाई भन्नु पर्यो भनेर क्या त्यो थिङ्किङ आयो क्या मलाई। यो बेसार दिदीबहिनीहरू कति खान सक्नुहुन्छ तपाईँहरूलाई, कतिलाई अब मन नपर्न सक्छ। औषधि भनेको मिठो हुँदैन होइन, औषधि र अर्ती भनेको नि ओखती कहिले मिठो मान्दैनन्, जहिले तितै हुन्छ, तर तितोले राम्रो गर्छ। यसरी हाल्ने बेसार कति मनपर्छ तपाईँहरूलाई। अब यसको फाइदा म तपाईँहरूलाई भन्छु, मलाई चाहिँ के के भएको छ भनेर। मलाई चाहिँ के के भएको छ दिदीबहिनीहरू, घाउ खटिराहरू हुन्छ नि, घाउ खटिराहरू यो दुध र बेसारले सुकाउँछ। अब यसको त अब डाक्टरले भन्दा धेरैवटा कुरा जान्नुहुन्छ होइन, मैले चाहिँ जानेको घाउ खटिराहरू सुकाउँछ। गाईलाई अब सुत्केरीमा पनि धेरै बेसारहरू दिनु हुँदैन यताउति भन्नुहुन्छ नि त, त्यो दुध सुक्छ भनेर हो क्या होइन। अनि त्यो रहेछ कुरा, बुढाबुढीहरूले त्यसरी जानेर भन्नुहुन्थ्यो, त्यो भोगेर अहिले डाक्टरले कस्तो कस्तो कुराहरू वैज्ञानिकहरूले निकालेका छन् होइन। अनि त्यस पछाडि आयो कुरा जिउहरू दुखेको, कटकट खाएको, यो हाड यस्तोहरू दुख्छ नि काम गरेर कति दिन पछाडि गरिन्छ कहिले काहीँ अलि धेरै, अनि त्यसले गर्दा अररियाउँछ। यो एक गिलास दुध र तैँले मात्रै जानेको जस्तो सर्नु होला, जान्नेलाई त थाहा छैन, नजान्नेलाई जानकारी। अनि यो एक गिलास दुध जति छ दुध त्यसमा यति यति बेसार मिसाएर खानुभयो भने चाहिँ एकदम सन्चो हुन्छ। निन्द्रा पनि एकदम मजाले लाग्छ है, बेलुका मजाले लाग्छ। म त 8 9 बजी झप्प झप्प हुन्छ त्यतिखेर त कामले पनि होला निन्द्रा लाग्छ त्यस्तो। अनि शरीरलाई एकदमै स्वस्थ राख्न निन्द्रा जरुरी छ, 6 देखि 8 9 जति सुत्न सक्नुहुन्छ उता है। त्यो 9 बजीदेखि त मोबाइल घोचिराख्ने होइन, त्यही भएर त बिग्रिन्छ त दिमाग र मती। म त 9 बजे सुत्छु है। अनि त्यो कुरा। अनि त्यस पछाडि अर्को फाइदा के छ, अब कसैको कान चिलचिलाउने हुन्छ नि त, भित्रै कान चिलचिलाउने अनि पाकिराख्ने खालको हुन्छ क्या, कतिजनाको त्यस्तो हुन्छ हो। त्यो यो खाए पछाडि त्यो पनि सुक्छ, घाउ खटिरामा त्यो पनि परो है। अनि अर्को कुरा स्किनलाई, यो छालालाई पनि एकदम राम्रो गर्छ। यसले साइड इफेक्ट गर्दैन, यसमा केमिकल हुँदैन, ढुक्कले खाँदा हुन्छ दिदीबहिनीहरू, ढुक्कले। म चाहिँ बिहानै उठेर पहिला चाहिँ मनतातो पानी नै खान्छु, अहिले चाहिँ नुहाइधुवाइ गरिसकेँ। अनि यो हल्कै, अनि अचेल चिया त म एक कप खान्छु, तर थोरै मात्रै चिनी लगाएर, पहिल्यैदेखि नै त्यही हो। त्यो डाइट साइट भन्ने खालको हिसाबले चाहिँ थिएन, मलाई चाहिँ जस्तो मनपर्छ त्यसरी नै गर्थेँ। तर अहिले डाइटमै हुँदा पनि, अहिले चाहिँ एक्सर्साइजै गरेर उति जिम व्यायामशालै जाँदा पनि यस्तै रहेछ कुरा चाहिँ, ब्यालेन्सले खाने, खाना चाहिँ खाने, यस्तो तालमेल मिलाएर खाने, त्यस्तो रहेछ दिदीबहिनीहरू। नजान्नु जस्तो छ, कति कुरा नजान्दा नजान्दै पनि सही हुँदो रहेछ, कति कुरा आफूले गलत गरिरहेको हुन्छ नि त। अनि मिठो पनि हुन्छ हौ, मलाई त अब बानी परेर होला कि मिठो लाग्छ हौ, के भएको नि। मनतातो पारेर सुई सुई पिउनु भयो भने पनि केही फरक पर्दैन, मैले चाट्दै उठ्दै खानुभयो भने पनि सो फरक पर्दैन। कपाललाई यो अनुहारलाई एकदमै हेल्थ राम्रो गर्छ है। ल नानीलाई दुध खुवाउने हुनुहुन्छ सुत्केरीहरूले भने चाहिँ अलि अलि हुँदैन होला कि, यो बेसारले अलिकति दुध सुकाउँछ भन्छ, कम्ती आउन सक्छ। गाईबस्तुलाई त्यस्तो भन्नुहुन्छ नि त होइन, अन्डा खाँदा फेरि दुध सुक्छ भन्नुहुन्छ, अब के हो है, त्यो त मैले खाइनँ। अनि यसका चाहिँ फाइदा मैले जानेको चाहिँ त्यति छ।
त्यति छ। अब अरू कति छ नि हौ अनि बेसारको। ल अरू केही छ भने फेरि मैले के के गरेको कुरा मलाई लागु भएको छ भने म तपाईँहरूलाई भन्न आइहाल्छु ल। अहिलेलाई म गएँ। अर्को चाहिँ मैले मुख्य कुरो बिर्सेछु, एलर्जी हुन्छ नि, जसको चाहिँ हाच्छिउँ आएको आएकै मलाई छ नि त एलर्जी। म यो कुरो चाहिँ भन्न भनेर सम्झेर आएको, यही बिर्सेछु। जो हाच्छिउँ हाच्छिउँ आउँछ, नाक सिर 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 गर्छ नि त, हो उहाँहरूको लागि पनि एकदमै राम्रो हुन्छ यो चाहिँ। बिहान बिहानै अथवा दुध छैन भने पनि तातो पानीमा बेसार लगाएर खाँदा चाहिँ त्यो एलर्जी कम्ती हुन्छ, हाच्छिउँ आउन कम गर्छ। दिनमा 5-7 चोटि आउँथ्यो भने एक दुईचोटि हुँदै हुँदै माइनस माइनस हुन्छ, तर कन्टिन्यू चाहिँ खानुपर्छ। के भयो त, किचन भान्सामै भइहाल्छ बेसार होइन, तर बेसार मिसावटी हुनु हुँदैन, बजारमा मिसावटी हुन्छ, चिनेर जानेर बुझेर मात्रै ल्याउनु होला। शुद्धको 2-4 रुपियाँ महँगै पर्छ, मान्छे सस्तोतिर बढी ध्यान दिनुहुन्छ, सस्तो मालले पखाला लाग्छ। ल यति थप्न आएको, नाकको एलर्जी जति हाच्छिउँ दिएर आउँछ मलाई जस्तै। ल गएँ ल, थपिहालेँ त्यति ल, झन् मुख्य कुरो चाहिँ ल गएँ अब चाहिँ।